Music is the medicine for the broken heart, अर्थात् गीत सङ्गीतले मान्छेको टुटेको हृदयलाई पनि मलमपट्टि लगाउँछ भन्ने एउटा भनाइ छ। वास्तवमै गीत सङ्गीतबाट मोहित नहुने को नै होला र संसारमा। मृत्यु शय्यामा छटपटाइरहेका मान्छे पनि गीत सङ्गीत अथवा म्युजिक सुनेर उठ्ने गर्दछन्। वास्तवमै गीत सङ्गीत एक किसिमको औषधि पनि हो र आज हामी यही गीत सङ्गीतको विषयमा कुराकानी गर्दैछौँ। विगत 3 दशकभन्दा बढी नेपाली सङ्गीतको क्षेत्रमा योगदान गर्नुभएका एकजना प्रखर व्यक्तित्व, गीत सङ्गीतमा लामो समय बिताइसक्नुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँको साङ्गीतिक यात्रा कसरी सुरु भयो र यो स्टेजसम्म कसरी आइपुग्नु भयो यो विषयमा कुराकानी गर्नेछौँ। उहाँको साङ्गीतिक यात्राको सङ्घर्षको विषयमा कुराकानी गर्नेछौँ। विशेषतः उहाँ दृष्टिविहीन हुनुहुन्छ, तर दृष्टिविहीन व्यक्तिले यति ठुलो समाजमा गीत सङ्गीतको क्षेत्रमा योगदान गर्नुभएको छ र यही विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। र उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व कृष्णभक्त राई र उहाँको गीतहरू तपाईँहरूले सुन्नुभएको होला। नमुछे आमा दहीमा टिका नछरे जमरा, यो गीतहरूले झनै चाडपर्वको समय आउँदैछ, दसैँ तिहार लाग्दैछ, मान्छेको मन मुटु छुन्छ, दसैँ तिहारलाई झलझली आँखामा ल्याउने गर्दछ यो गीतले। र धेरै नेपाली दाजुभाइ दिदीभाइ बहिनीहरू यतिखेर वैदेशिक रोजगारमा हुनुहुन्छ होला, कति व्यक्तिहरू विभिन्न बाध्यताले कुन कुन ठाउँमा हुनुहुन्छ। यो गीतले तपाईँहरूलाई आफ्नै घरमा ल्याएको महसुस गराउनेछ र उहाँको अन्य गीतहरूको विषयमा पनि हामी कुराकानी गर्छौँ र ढिला नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु अहिलेसम्म, जसोतसो बाँच्ने काम भइरहेको छ।
ओके, अब यति लामो समय साङ्गीतिक क्षेत्रमा बिताइसक्नुभयो, तपाईँको सुरुवात साङ्गीतिक क्षेत्रमा कसरी रह्यो, कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
हजुर, मेरो यो सुरुवातको इतिहासहरू नै भन्नुपर्दाखेरि त निकै लामै हुनसक्छ, तर पनि संक्षिप्तमा चाहिँ मैले सुरुवात गरेको साल चाहिँ लगभग 2041-42 सालदेखिको हो, जबकि म त्यतिखेर अलिक सानै थिएँ। अनि सानै उमेरदेखि नै म सानैदेखि नै मलाई रेडियो यी सबै कुराहरू, रेडियो चाहिँ म एकदमै सुनिरहन्थेँ।
हजुर।
अनि यो सुनिरहँदाखेरिमा चाहिँ अब मैले पनि यसरी नै बजाउनु पाए हुन्थ्यो, गाउनु पाए हुन्थ्यो भनेर भन्ने चाहिँ मलाई सानैदेखि लाग्थ्यो। हुँदा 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 पछि चाहिँ नि 2041-42 सालबाट चाहिँ मैले सारङ्गी समाएँ मैले। पहिला पहिला त म बाँसुरी मादलहरू त पहिलादेखि पनि म बजाउने गर्थेँ, तर बाँसुरी मादलहरू भनेर भनेको यी सबैले पाउने भएको कारणले गर्दाखेरि खासै यो चाहिँ अब त्यस्तो ऊ भएन।
हजुर।
जब जब म लगभग 41 सालतिरको अन्तिम अन्तिमदेखि मैले सारङ्गी सुरुवात समातेँ मैले। अनि त्यतिखेर जब जब सारङ्गी बजाउन सुरुवात भइसके पछाडिदेखि चाहिँ मेरो वास्तविक साङ्गीतिक यात्रा नै मै म चाहिँ प्रवेश गरेँ भन्ने चाहिँ मलाई लाग्दछ, मेरो विगत इतिहासलाई अहिले पनि फर्केर हेर्दाखेरि। भने त्यसरी नै अब गाउँमा चाहिँ लगभग 2-3 वर्ष, 3-4 वर्षसम्म चाहिँ नि सारङ्गी बजाएरै जीवनयापन गर्ने कामहरू पनि गरियो, आफ्नो जीवन चलाउने काम पनि गरियो। अनि भनेदेखि त्यसरी त्यहाँबाट जब जब स्टेज लाइफ सुरु भएको चाहिँ मेरो धरान झरिकन, जब 2044 सालमा चाहिँ म धरान अध्ययनको सिलसिलामा म धरान झरेँ, अनि त्यहाँबाट चाहिँ मेरो स्टेजमा यात्रा चाहिँ मेरो सुरुवात भएको हो। अनि अहिले अब जे होस् त्यसरी सुरुवात भयो भनौँ न।
त्योभन्दा पनि अझै अगाडि म जान चाहन्छु।
हजुर हजुर
तपाईँको सुरुवातमा घरको अवस्थातिर फेर्न चाहेँ।
हजुर हजुर
पहिलेको त्यस बेला जुन गाउँमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँको फ्यामिली अवस्था कस्तो थियो?
हजुर।
फ्यामिली?
हामी फ्यामिली अवस्था त एकदमै अलिकति विपन्न वर्गकै नै हौँ हामी, नढाँटिकन भनेर भन्नुपर्छ।
हजुर।
यहाँनिर विपन्न वर्गको भनेर भन्नु बित्तिकै कसैले आफ्नो दुःख देखाएर चाहिँ अब एउटा मतलब त्यो सेन्सले नहेरिदिनु हुन पनि मैले श्रोता दर्शकहरूलाई मैले अनुरोध गर्दछु। आफ्नो अवस्था जे हो त्यो भन्नु हामीले भन्नै पर्ने हुन्छ नलुकाइकन। हुँदाखेरि हामी लगभग एकदमै जन्मिँदाखेरि पनि हामी अर्काको जग्गामा जन्मिएको मान्छे, अर्काको ठेक्कामा अधियामा गरेर खानुहुन्थ्यो हाम्रो बुवा आमाहरू।
हजुर।
मैले थाहा पाउँदादेखि परिवारको सबैभन्दा म कान्छो छोरा, सबैभन्दा म कान्छो छोरा र परिवार चाहिँ वास्तवमा हामी धेरै अलिकति ठुलै परिवार भए तापनि हामी एकदमै विपन्न वर्गमै चाहिँ हामी हुर्केको।
ए हजुर हजुर। भनेपछि तपाईँ कान्छा छोरा कति भाइ हुनुहुन्थ्यो छोराहरू?
जम्मा 5 भाइ र 3 बहिनी दिदीहरू, 5 भाइ 3 बहिनी दिदीहरूमध्ये अब दिदीहरू हुनुहुन्छ, दाजुहरूमा चाहिँ सबै बितिसक्नुभयो, बाँकी रहेको म मात्रै छु।
तपाईँ मात्रै हुनुहुन्छ।
हजुर
फ्यामिलीमा जो अब तपाईँको चाहिँ जुन हुन्छ नि, तपाईँ दृष्टिविहीन भएर जन्मिनु भयो होइन, अनि दृष्टिविहीन भइसकेपछि त्यो जमानामा होइन, अब फ्यामिलीले त के गर्ने हो होइन, जो समाजले त कतिपयले होइन नराम्रो पनि नेगेटिभ रूपमा पनि हेर्ने चलन थियो होइन, अलिकति यस्तो त्यस्तो भन्ने समाजमा हुन्छ नि त।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ त्यस्तो खालको विभेद गरे गरेन त्यो समाजले अनि तपाईँको फ्यामिलीले हेर्ने दृष्टिकोण तपाईँप्रति र अन्य दाजुभाइप्रति के फरक थियो थिएन, पाउनु भयो भएन?
साँच्चै यो कुरालाई पनि नढाँटिकन भन्नुपर्दाखेरि यो पनि एउटा दुःख लाग्दै अवस्था पनि हुन्छ।
हजुर।
र यो के हो भन्दाखेरि परिवारमा जब जब अलिकति अरूभन्दा, अरू दाजुभाइभन्दा आफू अलिकति अशक्तता भए पछाडि केही काहीँ न काहीँ कतै न कतै खिन्नता त सायद हुँदो नै हो। तर पछिल्लो समयमा मैले परिवारबाट पनि माया पाउनु जब मैले सुरुवात गरेँ, तर गाउँघरमा चाहिँ अलिकति गाह्रै थियो, ताकि अरू जस्तै म पनि हिँड्नु डुल्नु मन पराउने मान्छे, अरू जसरी हिँड्छन् त्यसरी नै मलाई पनि हिँड्नु डुल्नु मन लाग्थ्यो।
हजुर।
त्यो अवस्थामा चाहिँ अलिकति निकै गाह्रो हुन्थ्यो र अरूले चाहिँ भनौँ न अब सँगै हिँडेका साथीभाइहरूले कतिले माया गर्थ्यो भने कमैले मात्रै माया गर्थ्यो भने धेरैले चाहिँ अलिकति तिरस्कारको भावनाले नै हेर्ने गर्थ्यो। यो यस्तो आँखा देख्दैन, यो यस्तो चाहिँ अलिकति गाह्रो भनौँ न हामी जस्तो चाहिँ ऊ हिँड्नु सक्दैन भनेर भन्ने हिसाबले अलिक तिरस्कार चाहिँ धेरैले नै तिरस्कारै गर्ने गरिन्थ्यो। किनभने त्यो समय परिस्थिति त्यस्तै खालको थिएछ। अनि त्यो भएर पनि होला सायद मलाई अहिले पनि त्यो दिनहरू चाहिँ अहिलेसम्म पनि मैले बिर्सेको छुइनँ कि कति तिरस्कृत भइयो, कतिलाई चाहिँ अब त्यत्रो एउटा गाउँमा चाहिँ माया गर्ने व्यक्ति भनेर भनेको एकदमै कम मात्र हुन्थ्यो। बाँकी त अलिक बाहिर बाहिर जेसुकै भने तापनि भित्री आत्मामा चाहिँ तिरस्कृत भावना नै हुन्थेछ।
तपाईँ त्यस बेलाको कुनै पलहरू होइन, कुनै घटनाहरू सम्झिन चाहनुहुन्छ त्यस्तो भएको?
हजुर। त्यस्तो घटनाहरू थुप्रै छन्। अब जसमध्ये चाहिँ म अब जे होस् भनौँ न एक कहिलेकाहीँ म चाहिँ अब सानैदेखि नै एक किसिमको केही गर्नुपर्छ, मैले पनि काम गर्नुपर्छ, अरूले काम गर्छ भनेदेखि मैले पनि काम गर्नुपर्छ भनेर भन्ने चाहिँ मेरो एकदमै मलाई त्यही फिल हुन्थ्यो। तर काम गर्थ्यो अरूले, अब भनौँ न अरूले जस्तो चाहिँ गर्नु सकिँदैन थियो, तर काम चाहिँ गर्नु मन लाग्थ्यो। अनि त्यसो हुँदाखेरि अब कहिलेकाहीँ घाँस काट्नु रुखमाथि चढिन्थ्यो, रुखमाथि चढ्यो भने म किरादेखि असाध्यै डर लाग्ने।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ म किरा भेटेपछि तीमाथिबाट हाम फालिरहँ कि त्यहीँ बसिरहँ जस्तो लाग्थ्यो। अनि कहिले अब त्यसरी चाहिँ एकदमै, तर मतलब परिवारको अरू अन्य सदस्यहरूले, बुवा आमाहरू, दाजुभाइहरूले, दाइहरूले, दिदीहरूले त काम गर भनेर त भन्नुहुन्न थियो, तर पनि मलाई चाहिँ अब अरू अरू गरेर काम गरिराखेको देख्दाखेरि मलाई पनि गर्नै मन लाग्थ्यो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म काम गर्नु जब जब घाँस काट्नु पस्दाखेरि किरा भेट्यो भने एकदम मलाई डर लाग्ने। अनि कहिलेकाहीँ हतियार काट्ने चिज भुइँमा खस्थ्यो, अनि भुइँमा खसेपछि अनि त्यो झरेर छाम्दाखेरि त्यतिकै दिन बित्थ्यो, अनि भरे कतिखेर मात्रै भेटिन्थ्यो।
हजुर हजुर। ए हजुर।
अनि अब त्यस्तो ऊहरू हुन्थ्यो। अनि कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति एकातिर पछि गएर काँडाले घोच्ने त्यस्तो चाहिँ एकदमै धेरै सही हो। अनि सानोतिनो पछि पछि त अब खुट्टा पनि एकदमै बाकुलो भएर होला, अब त्यतिखेर चप्पल लाउने चलन पनि हुँदैन थियो, सानोतिनो काँडाहरूले त घोचेको उल्टो काँडै बाङ्गिन्थ्यो, त्यस्तोसम्म भएको थियो।
ए हजुर। ए हजुर। त्यस्तो घटनाहरू पनि भयो लाइफमा धेरै खालका है।
हजुर हजुर हजुर।
तपाईँको हुन्छ नि पढाइ चाहिँ के गर्नुभयो त त्यसो?
पढाइ मैले 2044 सालबाट चाहिँ मैले पहिलो अक्षर चिन्नु चाहिँ सुरुवात गरेँ। जेठ 17 18 19 गतेदेखि म स्कुल एडमिसन भएको हो, धरानको पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय, जो चाहिँ हामी एउटा दृष्टिविहीनहरूले पढ्ने एकमात्र विद्यालयमा हो।
हजुर।
अनि त्यहाँनिर चाहिँ मैले पहिलो एक कक्षाबाट चाहिँ मैले 2044 सालबाट मैले सुरुवात गरेको हो।
त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
लगभग म 12-13 वर्षको थिएँ होला।
त्यतिखेर तपाईँलाई स्कुल लानको लागि सपोर्ट कसले गर्नुभयो?
हजुर।
फ्यामिलीबाट अथवा अन्य व्यक्तिहरूले गर्नुभयो?
हजुर, यो चाहिँ फ्यामिलीभन्दा पनि हाम्रो फ्यामिली वास्तवमा अघि नै मैले भने एकदमै विपन्न वर्गको व्यक्ति फ्यामिली। अब कोही पनि त्यसरी यस्तो स्कुलमा चाहिँ यस्तो मतलब दृष्टिविहीनहरूले पनि पढ्ने ठाउँ छ भनेर भन्ने चाहिँ त्यो पहुँचमा कोही पनि हुनुहुन्न थियो। बुवा आमा पनि एकदम अब अलिकति त्यही खालको हुनुहुन्थ्यो।
हजुर।
गाउँको परिवेश मात्रै थाहा हुने, बाहिर कहाँ चाहिँ यस्तो खालको ठाउँहरू कहाँ कता छ भनेर भन्ने थाहा नभएको।
ए हजुर।
अनि दाईहरू पनि खासै त्यस्तो हुनुहुन्न थियो। अनि हुँदा हुँदा पछि चाहिँ जब म सारङ्गी बजाउँदै हिँड्ने क्रममा चाहिँ एकजना दाई भेटिनुभयो। अनि उहाँ दाई चाहिँ हाम्रो गाउँ, म जन्मेको गाउँभन्दा अलिकति माथि लेकतिर बस्नुहुन्थ्यो।
हजुर।
अनि उहाँ चाहिँ यताउता हिँडिराख्ने अनि राजनीतिकतिर पनि धेरैतिर आबद्ध भइराख्ने हो रहेछ। अहिले बुझ्दाखेरि चाहिँ त्यो गाउँमा सबैभन्दा चाहिँ यताउता हिँडिराख्ने उहाँ मात्रै हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ कसो कसो गरेर धरानमा नै उहाँको घर पनि थियो।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ अब त्यो स्कुल पत्ता लगाएर आउनुभएछ। अनि त्यस पछाडिबाट चाहिँ मैले सारङ्गी बजाउँदै हिँड्दा हिँड्दा उहाँसँग भेट भए पछाडिबाट अनि तिमीले पनि हेर पढ्नुपर्छ भाइ, अब तिमी जस्तो पढ्ने मान्छेहरूको पढ्ने ठाउँ मैले पत्ता लगाएको छु भनेर भन्नुहुन्थ्यो। अनि मलाई त्यो बेलासम्म विश्वास लाग्दैन थियो, अब एउटा दृष्टिविहीनले कसरी चाहिँ पढ्ने त।
हजुर हजुर।
म पढ्नु त पढ्नु खोज्थेँ त्यतिखेर गाउँमै बसेर पनि, त्यो एउटा सिमलको पार्टी बनाएर चाहिँ त्यहाँनिर यस्तो धारिलो त्यो चिजले चाहिँ खोपेर अरूलाई खोपी मागेर चाहिँ म पढ्नु खोज्थेँ, तर त्यसरी सम्भव थिएन।
हजुर। ए हजुर।
अनि पढ्नु चाहिँ इच्छा लाग्ने, पछि पछि हुँदा हुँदा त्यसरी उहाँले भेट भए पछाडिबाट चाहिँ अब एक दिन उहाँले त्यसरी त भन्नुहुन्थ्यो, पढ्नुपर्छ भनेर त भन्नुहुन्थ्यो, तर अब कसरी जाने त, अनि अब म जानु सक्दिनँ भनेर भन्ने चाहिँ एकदम भित्री आत्मामा चाहिँ मलाई त्यो फिल हुन्थ्यो कि अब त्यो एउटा आफ्नो अवस्थाको कारणले त्यतिसम्म चाहिँ मान्छेमा त्यो एउटा नैराश्यता अनि अर्को अब मतलब एक किसिमको नेगेटिभ फिल आउँदो रहेछ।
हजुर।
आफ्नो एकदमै धेरै धेरै दुःख भएपछि, दुःखी भएपछि मान्छेमा चाहिँ कुनै पनि म यस्तो गर्छु, गर्नु सक्छु भनेर भन्ने चाहिँ नहुँदो रहेछ कि। अनि अब यस्तो स्कुल त छ भनेर त भन्नुहुन्थ्यो, तर अब मलाई कसले लान्छ त्यहाँनिर, आखिर लाने मान्छे नै हुँदैन, म पढ्नु सक्दिनँ, अब म त्यो ठाउँसम्म छन त छ अरे भनेर भन्ने चाहिँ थाहा थियो। अब उहाँले त्यो दाइले भन्नुभयो, अनि उहाँले भन्नु भइसके पछाडिबाट चाहिँ पछि अनि अब मैले घरमा आएर कुरा गर्थेँ, अब बुवाहरूसँग दाईहरूसँग म कुरा गर्थेँ, बुवा यस्तो पढ्ने स्कुल छ अरे भनेर भन्दाखेरि अब कसरी पुग्ने भनेर भन्ने चाहिँ अब हाम्रो क्षमताभन्दा एकदम टाढोको कुरा रह्यो। अनि पछि चाहिँ उहाँले आएर घरमै आएर चाहिँ उहाँले चाहिँ मेरो नामहरू सबै, मेरो बुवाको नाम आमाको नामहरू सबै टिपेर लग्नुभयो। अनि पछि त्यसरी लग्नुभएको 2-3 महिना पछाडि उहाँले मान्छे लिनु पठाउनु भएछ। अनि एकजना उहाँले चिन्नुभएको मान्छे लिनु पठाउनु भएछ। अनि त्यहाँबाट चाहिँ म त्यस पछाडि चाहिँ म पढाइ चाहिँ म पढ्नुको लागि धरान झरेँ।
पढाइ स्टार्ट गर्नुभयो।
अनि त्यहाँबाट सुरुवात भएको हो मेरो पढाइ।
कति कक्षासम्मको अध्ययन गर्नुभयो?
सामान्य लेखपढ मात्रै भयो भनेर भनौँ न। अब किन भन्दाखेरि त्यो बेलाको समयमा स्कुलमा चाहिँ 7 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो।
हजुर।
अनि 7 क्लासबाट चाहिँ अब आफ्नो घरमा पठाउन सुरुवात गरियो। अनि त्यहाँनिर चाहिँ त्यही ठाउँमा चाहिँ हामीलाई यो 7 क्लास भनेर भनेको चाहिँ अर्ध शिक्षा दिएर हुँदैन, हामीलाई चाहिँ केही न केही माध्यमबाट पनि पढाइ हुनुपर्छ भनेर धेरै किसिमको आवाजहरू पनि उठाइयो, तर त्यो सफल भइएन। अनि 7 क्लाससम्म मात्रै मैले पढेँ। त्यस पछाडिबाट फेरि बाँकी गाउँमै गएर 2048 सालतिर फेरि गाउँमै गएर चाहिँ त्यहाँ इन्टिग्रेटेड भएर पनि पढ्ने प्रयास गरेँ मैले।
ए। ए हजुर हजुर।
गाउँमा मेरो गाउँदेखि म जन्मेको ठाउँदेखि पारिपट्टि छिन्ताङ भनेर भन्ने ठाउँमा चाहिँ त्यहाँ आदर्श मावि भनेर भनिन्छ। अनि त्यो आदर्श माविमा चाहिँ म 8 क्लास पढेँ। अनि तर त्यहाँको सरहरूसँग मैले सहयोग मागेर तपाईँहरूले पढाउनुहोस् मलाई चाहिँ एक किसिमले कसरी हुन्छ म जसरी भए पनि पढ्न चाहन्छु भनेर चाहिँ म त्यहाँ सरहरूसँग भनसुन गरेर 8 क्लाससम्म चाहिँ त्यहाँनिर म पढेँ। अनि तर गाउँमा असम्भव भयो, किन हिँडडुल गर्नुलाई पनि एकदम असम्भव हुने भयो। अनि त्योभन्दा हिँडडुल गर्नु पनि बरु साथीभाइहरू त थुप्रै नै हुन्थ्यो त्यहाँनिर, मलाई सहयोग गर्ने साथीहरू नै हुनुहुन्थ्यो।
हजुर।
त्यो छिन्ताङमा जब म बसिन्जेल चाहिँ त्यहाँनिर धेरैले मलाई चाहिँ पढ्नु चाहन्छौ भनेदेखि हामी सहयोग गर्छौँ भनेर भन्ने साथीहरू नै मैले भेटाएँ त्यहाँनिर। तर आफ्नो अवस्थाले गर्दाखेरि म पढ्न सकिनँ, किनभने अब पढ्नुको लागि हामीले नोट गर्नु पर्थ्यो। नोट गर्नुलाई चाहिँ अरूको एक पेज सिद्ध्याउँदाखेरि हाम्रो कपी भनेर भनेको लगभग 8-9 पेज सिद्धिसकेको हुन्थ्यो।
हजुर।
त्यो हाम्रो पेपर जुटाउनु नै मलाई चाहिँ धेरै समस्या भयो। अनि पत्र पत्रिकाहरू भेला पारेर चाहिँ अनि मैले त्यहाँनिर पनि नोटहरू गरेँ, त्यो पनि सम्भव भएन। अनि नभए पछाडि ल नसकिने रहेछ भनेर अनि फेरि सरहरूले चाहिँ एउटा ल जे होस् हामीले यहाँनिर सक्ने सम्मको यति नै रह्यो भनेर पछिबाट मलाई चाहिँ सर्टिफिकेट विषय टिचरहरूले चाहिँ सर्टिफिकेट बनाइदिनु भयो।
ए हजुर।
अनि त्यस पछाडिबाट चाहिँ म फेरि धरान नै झरेँ।
पढाइलाई स्थगित गर्नुभयो कि? ए हजुर।
धरान नै झरेर पनि फेरि पढ्नु प्रयास गरेँ, तर असफल भएँ यो।
ए हजुर।
अब किनभने स्कुल जाने कि आफ्नो पेटपाला गर्ने कि के गर्ने भनेर भन्ने चाहिँ।
जस्तो नि अब तपाईँले यो जुन सारङ्गीको कुरा गरिराख्नु भएको छ, सारङ्गी बजाउन सानैबाट स्टार्ट गर्नुभयो, अनि तपाईँलाई सारङ्गी कसले उपलब्ध गरायो, कसरी गीत गाउन नै पर्छ भन्ने खालको तपाईँमा भाव उत्पन्न भयो सानोमा?
हजुर। अब गीत त म सानैदेखि नै मलाई एकदमै अरूको गीत सुनेपछि त्यहाँ स्वर मिलाउनु मन लागिहाल्थ्यो। शब्दहरू बुझ्दिनँ थिएँ म, अलिकति मातृभाषा मात्रै धेरै ज्यादा बोल्ने भएको कारणले गर्दाखेरि शब्दहरू बुझिँदैन थियो, तैपनि लय मात्रै भए पनि म टिपेर गुनगुनाउने गर्थेँ।
हजुर।
अनि पछि चाहिँ जब त्यो सारङ्गी चाहिँ कस्तो भयो भन्दाखेरि एक दिन वर्षै अब कहिलेकाहीँ गाइने दाइहरू घुम्दै आउने हो, अनि त्यो सुन्दाखेरि मलाई पनि असाध्यै मनपर्ने।
ए हजुर हजुर।
अनि अब गाइने दाइहरू त घुमेर आउनुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो आफ्नो बाटो। अनि पछिबाट एकजना दाइले चाहिँ कहाँ कहाँबाट सारङ्गी खोजेर लिएर आउनुभएछ अनि गाउँमा।
ए हजुर हजुर।
अनि सारङ्गीको त्यहाँ चाहिँ लहर चल्यो। अनि सारङ्गीको लहर अब उहाँ दाइले खोजेर ल्याउनु भयो। त्यस पछाडि अब त्यहाँनिर चाहिँ अर्को एकजना दाइ पनि थपियो, त्यहाँ छिन्ताङबाट नै एकजना त्यहाँ दाइ चाहिँ आएर त्यहाँ बस्नुभयो। अनि उहाँले पनि सारङ्गी बनाउनु हुँदो रहेछ, अलिअलि बजाउनु पनि हुँदो रहेछ। अनि हुँदा हुँदा बर्खाको याम थियो त्यो बेलामा, असार साउनको बेला थियो। अनि सबैले सारङ्गी रेटिराखेको सुन्दाखेरि मलाई पनि एकदम त्यो स्वर मनपर्ने, अनि मलाई पनि बजाउन पाए हुन्थ्यो भनेर भन्ने। तर म सानै भएको कारणले गर्दाखेरि अलिकति त्यहाँ पनि विभेदता गरिन्थ्यो।
ए हजुर हजुर।
अब किनभने ठुल्ठुलो दाइहरू सारङ्गी अब मलाई बजाउनु मन लाग्ने, छुनुलाई नै उनीहरू नदिने, होइन अब तैँले बिगार्छस् भनेर भन्ने।
अँ अँ।
अनि म होइन, म बिगार्दिनँ, जसरी भए पनि बजाउँछु भनेर भन्दा पनि नदिने। एकजना बाजेले चाहिँ, बाजे पर्ने हो तर उहाँले चाहिँ कहाँबाट थोत्रै पुरानो सारङ्गी फेरि उहाँले खोजेर ल्याउनु भएछ।
अँ अँ हजुर।
अनि त्यो बजाउँदा अनि उहाँलाई चाहिँ मैले जिद्दी नै गरेर भनेँ, बाजे मलाई साह्रै बजाउनु मन लागेको छ, दिनु न 2-3 दिन भनेर भनेको। कहाँ 2-3 दिनमा बजाउनु जान्दछस् त, तैँले बिगार्छस्, तार चुलाउँछस् भनेर भन्नु थाल्नुभयो। होइन म केही गर्दिनँ कि, म जसरी भए पनि ल्याइदिइहाल्छु भनेर अनि भने। अनि त्यहाँबाट उहाँले लान्छौ भने लैजाऊ न त, तर नबिगारी बजाऊ भनेर भन्नुभयो। अनि 4-5 दिन राखेर 2-3 दिन एक दिनमा ल्याइदिइहाल्छु भनेर भनेको, 4-5 दिन राखेँ मैले।
ए हजुर हजुर।
अनि 4-5 दिन बजाउँदा बजाउँदा अलिअलि गीतको भाकाहरू निकाल्नु आयो।
कसैले सिकाउनु परेन, तपाईँले आफै सिक्नुभयो?
आफैले नै मैले त्यो चाहिँ भाका राख्ने, त्यो बजाउने स्टाइल चाहिँ यसरी रेट्नुपर्छ, यसरी चाहिँ हात राख्नुपर्छ भनेर भन्ने चाहिँ त्यो दाइहरूले बजाएको मैले यसो छामछुम गरेको थिएँ पहिला।
ए अँ अँ।
अनि त्यस पछाडि भाका निकाल्नु खोज्ने चाहिँ मैले आफैले जाने त्यो।
ए हजुर।
अनि तार एउटै तारबाट चाहिँ कसरी कहाँनिर छुँदा कुन नोट आउँछ, कुन स्वर आउँछ भनेर मैले त्यो खोज्दै खोज्दै बस्दाखेरि 4-5 दिनमा चाहिँ अब 2-3 वटा गीतको भाका बजाउनु आयो। अनि बजाउनु आएपछि मान्छेहरू अलिकति छक्कै भयो त्यहाँनिरका सबै ठुल्ठुलो दाइहरू।
ए हजुर।
अनि अब यस्तो एउटा सानो उमेरमा त्यो पनि आँखा नदेख्ने मान्छेले हामीसँगै हामीले चाहिँ एउटा केही पनि अहिलेसम्म जानेको छैनौँ, उसले त गीतै बजाउन थालिसक्यो, कसरी होला भनेर भन्ने एउटा चर्चाको विषय रह्यो।
भयो। अनि जस्तो तपाईँले अब सारङ्गी बजाउँदै पनि हिँड्नुभयो,
हजुर, मैले लगभग 42 सालदेखि 44 सालसम्म त म स्कुल नझरिन्जेलसम्म त मैले त्यसरी नै।
कता जानुहुन्थ्यो सारङ्गी बजाउनका लागि? गाउँतिर जानुहुन्थ्यो अथवा कता जानुहुन्थ्यो?
हजुर, हजुर, गाउँघरमा पनि हिँड्थेँ।
आफ्नै गाउँघरमा कि बाहिर बाहिरको गाउँसम्म पनि जानुभयो?
पहिला सुरुमा त एकजना दाइले आफ्नै गाउँमै हिँडाउनु भयो, दसैँको छेक थियो।
अँ, अँ,
अनि त्यो बेलामा चाहिँ गाउँमै घर घरै हिँडाउनु भयो।
अँ।
त्यो थाहा पाए पछाडि वरतिर परतिर अन्य गाउँहरूबाट पनि मलाई बोलाउनु सुरुवात भयो पछिबाट।
ए
यस्तो मान्छेले यसरी राम्रो गीत गाउँछ अरे, बजाउँछ अरे भनेर भने थाहा पाएपछि अरू अरू यस्तो अब बिहा बटुलहरू, अब त्यस्तो बिहा कार्यहरू केही कुराहरू भयो भनेदेखि त्यस्तोमा यस्तो फल्नालाई चाहिँ बोलाउनुपर्छ, फल्ना कान्छालाई चाहिँ बोलाउनुपर्छ। सबैले मलाई चाहिँ गाउँमा कान्छा नै भनेर बोलाउँछ।
ए हजुर हजुर। अँ,
अनि त्यो कान्छालाई बोलाउनुपर्छ, उसले एकदम राम्रो गीत गाउँछ बजाउँछ भनेर भन्थ्यो अनि बोलाउँथ्यो।
उहुँ,
अनि मै आफै पनि कहिलेकाहीँ अब यसो साथीभाइहरूसँग हिँड्थेँ। अनि हुँदा हुँदा पछि पछि चाहिँ अब धरान पनि म झर्थेँ।
हजुर।
त्यसरी अब भनौँ न अब भरिया दाइहरूको अथवा कहिले आमा कहिले बुवा अनि कहिले दाइहरूसँग अनि चाहिँ उहाँहरूको भारी बोक्नु भएको हुन्थ्यो। पछि पछि समाएर म चाहिँ एउटा सारङ्गी बोक्थेँ।
अँ, अँ।
अनि सारङ्गी बोकेर अनि बाटो बाटोमा हो त्यसरी बजाउँदै पनि धरानसम्म झरिन्थ्यो।
ए अनि तपाईँलाई कतिसम्म दिन्थ्यो, पैसाहरू पनि दिन्थे होला होइन तपाईँले बजाएको मन पराएपछि?
अनि हजुर, दिन्थ्यो।
अँ,
त्यतिखेर अब कसैले अब त्यो बेलाको समयमा अब 2 रुपियाँ, 1 रुपियाँ, कहिले 8 आना अनि कहिले 5 रुपियाँ, 10 रुपियाँ दिने धेरै ठुलो हुन्थ्यो।
त्यस बेला। अँ,
हजुर, 10 रुपियाँले धेरै ठुलो काम हुन्थ्यो।
उहुँ।
गाउँमा चाहिँ 10 रुपियाँ भनेर भनेको त्यो बेलामा एकदमै त्यसले चाहिँ एकदम ठुलो ठुलै कामहरू चाहिँ टर्थ्यो।
ए अँ, जस्तो तपाईँले त्यो पैसाहरू केमा युज गर्नुहुन्थ्यो अनि तपाईँले बजाएबाट आएको पैसाहरू?
अनि हो त्यसरी हजुर। अब हजुर, त्यसरी कति चाहिँ आफ्नो खर्च पनि को लागि पनि आफूलाई कहिलेकाहीँ अब के के खानु मन लाग्थ्यो त्यसरी पनि खाइन्थ्यो भने घर परिवारमा पनि अब त्यतिखेर त आमा बुवा, त्यस पछाडि बुवाले चाहिँ मलाई जब जब हुन त बुवाले मलाई सुन्नु सानैदेखि नै मलाई माया गर्नुहुन्थ्यो।
उहुँ, घर परिवारमा पनि दिनु? अँ, अँ।
यो मेरो छोरा चाहिँ म मरेँ भने पनि सँगै लिएर जान्छु, तिमीहरूले हेर्नु सक्दैनौ, अब यो आँखा देख्दैन भनेर चाहिँ सानैदेखि भन्नुहुन्थ्यो। मैले थाहा पाउँदादेखि नै यो आँखा देख्दैन, तिमीहरूले चाहिँ अब यसलाई हेरचाह गर्नु सक्दैन भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि जब जब सारङ्गी बजाउन थाले पछाडि चाहिँ बुवाले असाध्यै नै मेरो लागि चाहिँ सबै कुराहरू यसले अब यसरी आय आर्जनहरू गर्छ अनि यसले घर खर्च पनि चलाउँछ भनेर भन्ने हिसाबले एकदम माया गर्नुहुन्थ्यो। आमाले पनि पछि पछि माया गर्नु, परिवारको मन त्यसरी नै पनि मैले जित्न सफल भएँ।
ए हजुर हजुर।
अनि अब परिवारमा पनि कहिलेकाहीँ अब त्यसो अलिअलि अब सामान्य सानोतिनो ऋण परेको हुन्थ्यो, हो त्यस्तो त्यस्तोहरूमा पनि खर्चहरू कति चाहिँ चलाइन्थ्यो।
उहुँ, उहुँ। तपाईँकै इन्कमबाट।
हजुर, पनि हजुर।
जस्तो नि अब त्यस बेला तपाईँले सारङ्गी बजाउँदा गाउने गीतहरू कुन कुन थियो, गाइने गीतहरू त्यस बेला?
अब त्यतिखेर गाउने गीतहरू भनेर भनेको मैले थाहा पाएअनुसार उड्नलाई हाम्रो जहाजै छैन, गुड्नलाई रेल छैन भन्ने गीत त्यतिखेर कहाँ कहाँबाट कसै कसैले गुनगुनाएर ल्याउँथ्यो, त्यो गीतहरू म गाउँथेँ।
अँ।
अनि लाउरे दाइले नौ डाँडा काटेको कसले देख्छ कलेजो फाटेको भन्ने गीतहरू चाहिँ मैले पछिल्लो समयमा मैले त्यसरी गाउन सुरुवात गरेँ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो चाहिँ अब अरू अरू लय चाहिँ उयो रेडियोकै लयमा चाहिँ गाउने गरिन्थ्यो। अनि परदेशी दाजु आगानीमा देऊ न मलाई बास भनेर भन्ने गीतहरू चाहिँ तिनै गीतहरू गाएर चाहिँ मैले गाएर सारङ्गी पनि सिकेको।
गाउनुहुन्थ्यो।
अनि त्यही नै गीतहरू पनि पछि गाउँदै हिँड्थेँ।
आज पनि अब ती पुराना पलहरू, ती पुरानो क्षणहरूमा तपाईँले गाउनुभएको गीत एउटा सुनाइदिनुहोस् न दर्शकहरूलाई।
हजुर हुन्छ। अब यो मैले पहिला मेरो विगतलाई चाहिँ सम्झिँदाखेरि अब यो गीत चाहिँ गाउँदाखेरि धरानतिर पनि बाटो बाटोमा गाउँदाखेरि धरानतिर पनि सबैले कतिले चाहिँ रुँदै अब मलाई बोलाउनुहुन्थ्यो, मेरो हातमा पैसाहरू राखिदिनुहुन्थ्यो होइन।
हजुर।
त्यो दिनलाई पनि म सम्झेर अहिले म यहाँसम्म आइपुगेको छु, तर त्यो विगत इतिहास भनेर भनेको इतिहास नै हुन्छ, त्यसैको फलस्वरूप पनि म यहाँसम्म आइपुगेको हो भनेर भन्न चाहन्छु होइन।
हो, हजुर।
अब त्यो गीत म एक टुक्रा सुनाउँछु है त।
ओके।
लाउरे दाइले नौ डाँडा काटेको, लाउरे दाइले नौ डाँडा काटेको, कसले देख्छ कलेजो फाटेको, दुखियाको केस्तो जुनी, मरिन्छ कि बाँचिन्छ खोइ कोनी, मरिन्छ कि बाँचिन्छ खोइ कोनी।
वाह, एकदमै मनलाई च्वास्स घोच्ने खालको गीत है।
हजुर
त्यो समयमा ती गीतहरू गाएर तपाईँले सारङ्गी सिक्नुभयो, त्यसपछि म साङ्गीतिक क्षेत्रमै लाग्नुपर्छ भन्ने तपाईँको खुबी त्यसपछि चिन्नुभयो।
हजुर। मैले हजुर त्यस पछाडि जब जब त्यो दिनहरू मलाई त थाहा थिएन, अब सारङ्गी बजाएर चाहिँ अर्काले गीत मन पराइदियो भने पैसा पाइँदो रहेछ, पैसा दिँदो रहेछ भन्ने कुराहरू पनि मलाई थाहा थिएन। पहिले त मलाई थाहा थियो कि गाइनेहरूलाई मात्रै दिने चलन रहेछ, दिँदो रहेछ। हामीलाई चाहिँ हामी अब त्यस्तो चाहिँ हामीले पनि गीत गाउँदाखेरि पैसा दिन्छ भनेर भन्ने चाहिँ मलाई थाहा थिएन। तर मलाई चाहिँ अब यसरी नै मेरो जीविका हुन्छ भनेर भन्ने पनि मलाई थाहा थिएन त्यो बेलाको अवस्थामा। तर मलाई चाहिँ के हो भने गीत भनेर भनेपछि, बाजा भनेर भनेपछि मैले जब बाँसुरी अरूले बजाएको सुनेपछि मलाई पनि त्यस्तै बजाउनु मन लाग्थ्यो। अनि गीत पनि रेडियोमा बजेको सुन्यो भने म पनि यस्तै गाउनु पाए हुन्थ्यो भन्ने नै मलाई पनि लाग्थ्यो। तर त्यो चाहिँ अब पछि पछि गाउँदाखेरि चाहिँ यस्तो मलाई पनि दिन्छ, पैसा पाउँछु भनेर भन्ने चाहिँ मलाई थाहा थिएन।
जस्तो अब तपाईँको पहिलो गीततर्फ प्रवेश गरौँ। पहिलो गीत कति सालमा रेकर्ड गर्नुभयो अनि कसरी त्यो गीत रेकर्ड गर्ने अवस्थासम्म आइपुग्नु भयो? त्यो पहिलेको अवस्थाबाट छलाङ मार्नुभयो।
हजुर, मैले त्यो चाहिँ मैले भन्नु पर्दाखेरि धरानमै हुँदाखेरि पनि दुई तिनवटा गीतहरू त रेकर्ड गरिसकेको थिएँ। धरानकै लोकल स्टुडियोहरूमा हुँदाखेरि। अनि हामी आफैले पनि एउटा यो माइकहरू भेला पारेर चाहिँ साउन्ड सिस्टमहरू भेला पारेर त्यहाँनिर पनि एउटा बाध्यताको सुसेली भनेर भन्ने नामक एउटा एल्बममा चाहिँ मैले गाएको थिएँ। त्यो एल्बममा सबभन्दा सर्वाधिक एकदम मेरै गीत चाहिँ चलेको थियो, सबैले मन पराउनुहुन्थ्यो। अनि त्यो चाहिँ हामी आफैले रेकर्ड गरेको, त्यहीँनिर त्यो सैनिक भवनमा बसेर चाहिँ त्यहाँनिर अब हामी आफै बसेर राति रेकर्ड गऱ्यौँ। त्यो चाहिँ म्युजिक नेपालबाटै निस्केको पनि थियो।
ए
भने राष्ट्रिय स्तरमा चाहिँ पहिलोपल्ट रेडियो नेपालमा रेकर्ड भएको चाहिँ 2049 सालमा मात्रै म चाहिँ राष्ट्रिय स्तरमा रेकर्ड गर्न सफल भएँ। 2047 सालमा चाहिँ मैले भोइस टेस्ट पास गरेको हो, तर पनि रेकर्डिङ गर्नुलाई चाहिँ मैले 2049 सालमा मात्रै सफल भएँ।
ए हजुर हजुर।
किनभने म त्यो बेला धरानतिरै बस्थेँ। धरानबाट आउनु जानुलाई चाहिँ समस्या हुने, गाडी भाडा नहुने, कहिले के नहुने, हरेक कुराहरू यी कारणले गर्दाखेरि 2049 सालमा चाहिँ हुँ म एउटा विवश यात्री आफ्नै पाइलामा अल्झिएको भन्ने गीत चाहिँ सुन्दर राईको शब्द अनि जीवन भट्टराईको सङ्गीतमा चाहिँ मैले पहिलोपल्ट रेडियो नेपालमा चाहिँ रेकर्ड गरेको थिएँ।
त्यो जमानामा त्यतिखेर चाहिँ रेडियो नेपालबाट भोइस टेस्ट अनिवार्य पास गर्नु पर्थ्यो राष्ट्रिय स्तरमा छाउनको लागि।
एकदमै रेडियोबाट गीत बजाउनुको लागि चाहिँ अब रेकर्ड गर्नु अनि गीत बजाउनुको लागि चाहिँ भोइस टेस्ट अनिवार्य पास गर्नै पर्थ्यो।
ए भनेपछि भोइस टेस्ट पास नगर्ने मान्छेहरूको चान्स थिएन त्यस बेला। तपाईँलाई के लाग्छ, अहिले त अब धेरैजना गायकहरू चाहिँ होइन सजिलै अब पहिले जस्तो भोइस कुनै टेस्ट पनि भोइस टेस्ट पनि पास गर्नु पर्दैन अहिले त होइन।
हजुर हजुर।
पहिलेको र अहिलेकोमा के फरक पाउनुहुन्छ? जस्तो अहिलेको गायकहरूलाई सङ्घर्ष गर्न सजिलो छ या पहिले सङ्घर्ष गर्न सजिलो थियो साङ्गीतिक फिल्डमा?
अब अहिले र पहिलेमा अलिकति फरक त धेरै आकाश पातालकै फरक छ। पहिला भनेर भनेको एकमात्र माध्यम थियो रेडियो नेपाल मात्रै, अनि त्यहाँनिर छिर्नुलाई साह्रै गाह्रो थियो।
हजुर।
तर छिरिसकेपछि एक दिनमा एकचोटि गीत बज्यो भने एकचोटि बज्दाखेरि लगभग लगभग पूर्व पश्चिम चाहिँ आधी उधी श्रोताहरूले सुनिसकेको हुन्थ्यो भने अब त्यतिखेर फेरि अब अहिले जस्तो ट्र्याक सिस्टम थिएन, लाइभमा बसेर चाहिँ रेकर्ड गरिन्थ्यो।
ए हजुर हजुर।
जतिवटा बाजा बज्छ त्यति नैजना बसेर रेकर्ड गरिन्थ्यो भने अहिले चाहिँ अब धेरै मिडियाहरू पनि छन्। अनि धेरै मिडिया भएको कारणले गर्दाखेरि एक अहिले अब स्ट्रगल गर्नु सकिएको खण्डमा, राम्रो भएको खण्डमा चाहिँ अहिले अलिक सजिलो छ।
हजुर।
अहिले त अब के छ भन्दाखेरि बाजाहरू छुट्टै बजाइन्छ, एउटा एउटा गरेर बजाइन्छ। अनि त्यसलाई चाहिँ अब पछि कतिखेर मुड आउँछ त्यतिखेर मात्रै गाउँदाखेरि पनि भयो। अनि हो यस्तो खालको अहिले माहौल छ। अनि मिडियामा पनि अब त्यतिखेर एकमात्र माध्यम अब रेडियो नेपाल मात्रै थियो भनेदेखि अहिले विभिन्न एफएमहरू चाहिँ जति धेरै खुलेको छ। अनि तर अर्को कुरा अब के चाहिँ रह्यो भन्दाखेरि अहिले अब यति धेरै मिडियाहरू भइदियो, अनि तर जति गीत बज्यो बज्यो भनेर भने पनि श्रोताहरूले सुन्नु पाइरहेका हुँदैनन्।
कृष्णभक्त राई भनेर तपाईँलाई चिनाउने तपाईँको आफ्नो गीत कुन गीतलाई ठान्नुहुन्छ?
अब मलाई कृष्णभक्त राई भनेर चिन्ने गीत चाहिँ यो नमुछे आमा दहीमा टिका नछरे जमरा, यही नै हो।
यो कति सालमा रेकर्ड गर्नुभएको थियो?
यो चाहिँ मेरो स्वरमा चाहिँ रेकर्ड भएको 2057 सालमा।
हजुर
57 सालमा रेकर्ड गर्नुभयो। निकै लोकप्रिय गीत पनि बन्यो, धेरैले रुचाएको गीत हो होइन।
हजुर
आज यो गीत पनि थोरै सुनाइदिनुहोस् न, अब यो चाडबाडको समय पनि आउँदैछ होइन, यहीसँग रिलेटेड गीत पनि छ।
हजुर हजुर हजुर।
हजुर।
यो अब मैले भन्नुपर्दाखेरि चाहिँ यो गीतको एउटा मै आफै भागीदार पनि हो। किनभने परदेशी जब जब परदेशी अब आफ्नो घर गाउँ छोडेर परदेश लागिसके पछाडि अब आफ्नो घर गाउँ इष्टमित्र काहीँ न काहीँ कसै न कसैलाई सम्झिँदाखेरि अब यो एउटा पीडा हुन्छ नै रहेछ।
हजुर।
अब त्यो भएको हुनाले यो यसको अब विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू मात्रै नभएर अब यो देशमै रहेका नेपाली दाजुभाइहरू पनि कति अब काठमाडौँबाट आफ्नो गाउँ घर पुग्नु पाउँदैन। अब त्यसको भागीदार मै आफै पनि समयमा घर पुग्नु नपाउँदाखेरिको अवस्थामा मै पनि हो भनेर भन्नु रुचाउँछु।
हजुर।
अनि त्यसो भएको हुनाले यो गीत चाहिँ एउटा कसो कसरी मेल खानु गयो अनि यो यसको अंश तपाईँले भन्नुभयो अलिकति सुनौँ है त। अब दसैँ पनि नजिकिँदैछ।
हजुर।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
वाह, साँच्चीकै अब यो चाडबाडको समयमा धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आज वैदेशिक रोजगारमा हुनुहुन्छ। कतिपय आफ्नो आफ्नै काम व्यस्तता अथवा काम को बावजुद कुन कुन ठाउँमा हुनुहुन्छ यतिखेर हेर्दै हुनुहुन्छ र कृष्णभक्त राईको आवाजमा तपाईँहरूले यो गीत पनि सुन्नुभयो। वास्तवमै मान्छेको मन मुटु छुने यो दसैँ तिहारको चाडबाडलाई चाहिँ साँच्चीकै झलझली मनमा ल्याउने, मुटुमा छुने खालको गीत उहाँले गाएर सुनाउनु भयो। र यदि तपाईँ पनि आफ्नो व्यस्तता आफ्नो बाध्यताले गर्दाखेरि यो पालिको अथवा यो वर्षको तिहार दसैँमा सायद घर आउन पाउनु भएको छैन होला, तपाईँले के खबर पठाउँदै हुनुहुन्छ आफ्नो बुवा आमालाई? हामी सबै नेपाली हौँ, हामीले हाम्रो चाडपर्वहरूलाई पनि मान्नुपर्छ, मनाउनुपर्छ र आफ्नो आफ्नो व्यस्ततामा छौँ होला सायद होइन, आफ्नै ढङ्गले मनाउँ। र अब जस्तो नि तपाईँ काठमाडौँ छिर्नुभयो कति सालमा?
म काठमाडौँ छिरेको चाहिँ लगभग ढुक्कै बस्ने तरिकाले नै छिरेको चाहिँ 2054 सालदेखि हो।
54 सालमा काठमाडौँ छिर्नुभयो।
हजुर।
त्यसपछिको तपाईँको यात्रा कस्तो रह्यो साङ्गीतिक फिल्डमा? कस्तो कस्तो समस्या अनि चुनौतीहरू झेल्नुभयो?
अब यहाँ पनि एक खालको चुनौती समस्याहरू धेरै नै छन्। अब मैले सुरुवातमा त मैले अब आउँदाखेरि यहाँ काठमाडौँ आएँ, बिचमा धेरैचोटि आउने जाने क्रम भए तापनि अब 54 सालमा चाहिँ जब म आएँ, यहाँ आएर चाहिँ म एज अ वाद्यवादकको रूपमा चाहिँ एउटा कुनै स्टुडियोमा म कार्यरत भएर बसेँ। त्यहाँ बस्दा बस्दै जे होस् अब एक किसिमको माहौल ठिकै नै भइसकेको थियो। फेरि त्यहाँबाट चाहिँ नि अब उता सुदूरपश्चिम पठाइयो मलाई।
हजुर।
अनि सुदूरपश्चिम पनि 11 महिना बसेँ स्टुडियो चलाउनुकै लागि।
ए हजुर।
अनि त्यस पछाडि फेरि फर्केर आएर चाहिँ जब रिमा रेकर्डिङ स्टुडियोमा चाहिँ म त्यहाँ कार्यरत भएर बसेँ, अनि त्यहीँनिर हुँदाखेरि नै यो नमुछे आमा दहीमा टिका पनि त्यहीँ हुँदाखेरि नै मैले पनि यो गाउने अवसर पाएको हो। र त्यो बिचमा चाहिँ म एज म गायकै बन्छु भनेर चाहिँ म खास काठमाडौँ बस्नु चाहन्थेँ। तर अब गायन विधाले मात्रै चाहिँ अलिकति अब निकै गाह्रो हुने देखे पछाडि मैले अरू विभिन्न वाद्यवादनहरू पनि समाउनु पर्ने अवस्थाहरू आयो। अनि अब वाद्यवादनहरू समाउने क्रममा चाहिँ नि अब कहिले मादल बजाउने, कहिले बाँसुरी बजाउने, कहिले गिटार हार्मोनियमहरू बजाउने, यस्तै यस्तै कामहरू पनि गरियो। भनेदेखि अब यो हुँदा हुँदा अब अहिले अब चाहिँ सम्म पनि मैले अलिकति मैले हुन त मेरो स्वरमा 1500-1600वटा गीतहरू त मैले रेकर्ड भइसकेको छ, तैपनि मैले चाहे जस्तो तरिकाले अलिकति गायन पेसाबाट नै चाहिँ अब आउनु सकेको छुइनँ। तर कृष्णभक्त राईलाई चिन्ने भनेर भनेको त गायकै भनेर नै चिन्नुहुन्छ। तर जे होस्, यो एउटा साङ्गीतिक फिल्डमा पनि सङ्घर्ष चाहिँ नि अब यति नै गरेँ भनेर भन्ने यकिन नहुँदो रहेछ कि यहाँनिर यो काठमाडौँमा बस्दाखेरिको सङ्घर्षको पिरियडहरू त मेरो धेरै ठाउँमा अगाडि पनि मैले भनिसकेको छु कि अहिलेसम्म पनि खास भनेर भन्ने हो भने सङ्घर्षै छ।
हजुर।
यतिसम्म सङ्घर्ष गरियो कि कहिलेकाहीँ अब कोठा भाडा तिर्न नसकिएको उदाहरणहरू पनि प्रशस्त छन्। घरबेटीसँग झगडा गरिएन कि, अब कहिलेकाहीँ अब रासन पानी खाइएको हुन्थ्यो त्यहाँनिर पनि झगडा गरिएन कि, हो यस्तो यस्तो खालको सङ्घर्षहरू धेरै गरियो।
यस्तो खालको जुन आफ्नो जीवन चलाउनका लागि सङ्घर्ष भनौँ न होइन, त्यस्तो खालको जस्तो घरबेटीसँगको कुराहरू हुन्छ नि, त्यस्तो कुनै पलहरू तपाईँको मनमा झलझल याद छ भने त्यो पनि सेयर गरिदिनुहोस् न।
हजुर हजुर हजुर, मेरो सबैभन्दा मैले भुल्नै नसक्ने पल भनेर भनेको म जब काँडाघारी माने गोठाटारमा म बस्थेँ, त्यहाँनिर चाहिँ मैले 4 महिनाको कोठा भाडा तिर्न नसक्दाखेरि घरबेटीले लाइन काटिदियो।
हजुर।
त्यो क्षण म जीवनमा संसारको कुनै पनि कुनामा पुगे तापनि म भुल्न सक्दिनँ। आखिरी मैले जब कि मैले 3 वर्ष बस्दाखेरिसम्ममा उसको त घर भाडा मैले तिरेरै बसेको थिएँ, तर पनि अब अन्तिममा 4 महिना बाँकी हुँदा 4 महिनाको मैले तिर्न सकिनँ। अनि त्यहाँ अब 4 महिनाको तिर्न नसक्दाखेरिमा चाहिँ लाइन काटिदियो।
हजुर।
अनि होइन लाइन काट त्यसको एउटा गलत प्रचार चाहिँ कस्तोसम्म गरियो भनेर भन्दाखेरि कृष्णभक्त चाहिँ यस्तो अनुशासनहीन भएर एकदम मनपरी गरेर घरबेटीलाई चाहिँ थर्काएर के के गरेर चाहिँ अनि पुलिस ल्याइदिएछ, घरबेटीले पुलिस लगाइदियो भनेर भन्नेसम्म पनि गलत प्रचार गरिएछ।
हजुर।
मलाई थाहा छैन त्यो कुरा होइन, तर त्यस्तोसम्म पनि मान्छेहरूमा एक किसिमको होइन एक खालको चाहिँ एउटा मानवता भनेर भन्ने कुरा त्यतिसम्म पनि नहुँदो रहेछ।
ए हजुर। छैन भन्ने कुरा।
अनि तर आखिरी किन भन्दा म त फटा त होइन, उसको त जसरी गरेर पनि मैले घरमा बसिसकेपछि मेरो त्यत्रो सामानहरू थियो, मेरो त्यत्रो चाहिँ विभिन्न अब यो उहरू चाहिँ थियो, मेरो म आफै त त्यहीँनिर बसिरहेको थिएँ भनेदेखि मैले त भागेर हिँड्ने कुरा त थिएन। तर उसले म माथि चाहिँ घरबेटीले यसको को नै छ र, यसले के नै गर्नु सक्छ र भनेर उसको त्यतिसम्म पनि भनेर भनेको थियो, तैँले हजुर तैँले के नै गर्नु सक्छस् र भनेर भन्नेसम्म पनि गर्यो।
हजुर हजुर। निच व्यवहार गरेछ तपाईँमाथि है।
अनि त्यस्तो परिस्थितिसम्म पनि मलाई बनाइयो होइन। तर पनि मैले अहिलेसम्म अहिले पनि म त्यही काँडाघारीमै बसिरहेको छु।
हजुर।
अब कुनै काहीँ कतै त्यो घरबेटीसँग काहीँ कतै भेट भएछ भनेर भने पनि म केही न केही कुराहरू चाहिँ म राख्ने अवस्थामा छु होइन। तर जे होस् होइन, त्यस्तो तरिकाले चाहिँ कसैलाई पनि बिहेभ नगर्नु होइन, किनभने म पनि एउटा मान्छे हो, यो देशको एउटा नागरिक भएर चाहिँ बसेको छु।
हो हो। नागरिक हो, एउटा हजुर नागरिक।
जे होस् एउटा कला सङ्गीत क्षेत्रबाट पनि मैले समाजलाई केही न केही योगदान गरेको छु, राष्ट्रलाई केही न केही योगदान गरेको छु। तर
जस्तो अहिले काँडाघारीमा बसिराख्नु भएको छ, अहिले चाहिँ कस्तो छ तपाईँको फ्यामिली अवस्था, को को हुनुहुन्छ परिवारमा?
अहिले म हजुर अहिले त मेरो छोराहरू त्यतिखेर पनि मेरो छोराहरू चाहिँ थियो, अहिले पनि मेरो छोराहरू छ अनि मेरो हामी दुईजना छौँ, बुढाबुढी।
तपाईँको धर्मपत्नी श्रीमती?
अनि हजुर हामी दुई चारजनाको परिवार छौँ।
हजुर।
अहिले चाहिँ ठिकै छ। अब जे होस् त्यस्तो खासै त्यस्तो खालको चाहिँ परिस्थिति छैन अहिले।
कति सालमा विवाह गर्नुभयो?
मैले 2053 सालमा मेरो विवाह भएको हो।
53 सालमा।
हजुर, लभ म्यारेजै हो मेरो।
लभ म्यारेज हो कि कस्तो हो तपाईँको? लभ कसरी सुरु भयो त तपाईँको?
मेरो लभ, यो लभ पनि लगभग 2046 सालको अन्तिम अन्तिमबाट चाहिँ सुरुवात भएको हो। अनि त्यहाँबाट चाहिँ अब घुम्दै जाने क्रममा चाहिँ इलाममा पुगेँ। अनि त्यहाँ एकजना मेरो मसँगै पढ्ने मेरै क्लासमेट साथीसँग चाहिँ घुम्दै जाने क्रममा अब उनकै प्रपोज, उसैले पहिलोचोटि प्रपोज गरेको हो। त्यहाँबाट चाहिँ लगभग लगभग पहिला पहिला त रेला ठट्टा मात्रै गरिन्थ्यो, अब यस्तै त हो नि भनेर चाहिँ रेला ठट्टा गरिन्थ्यो। तर पछि पछि हुँदै हुँदै चिठी, त्यतिखेर चिठीको जमाना थियो, अहिले यस्तो ल्यान्डलाइन फोनहरू कहीँ कतै थियो, त्यो अब हामी अलिक चलाउनुलाई गाह्रै गाह्रै हुन्थ्यो।
हजुर हजुर। हजुर।
अनि खालि चिठीको जमाना थियो, चिठी लेख्ने चाहिँ चलन भएको हुनाले चिठी लेखिन्थ्यो। अनि चिठी लेख्ने क्रम चाहिँ भइरह्यो 46 सालदेखि 51, 52, 53 सालसम्म चाहिँ चिठी लेखियो। अनि हजुर, अनि त्यस पछाडि चाहिँ अब जिन्दगी आखिरी उसले पनि मन पराउने नै रहेछ भनेदेखि, साँच्चै नै मायै गर्दो रहेछ भनेदेखि चाहिँ ल्याउनै पर्यो भनेर भन्ने हिसाबले म गएँ।
त्यसपछि विवाहमा परिणत भयो।
अनि त्यसबाट चाहिँ मैले उसलाई कुरा राखेँ, यदि साँच्चै नै मन नै पराउँछौ भनेदेखि जाउँ भनेर भन्दाखेरि चाहिँ अब हामी त्यसरी चाहिँ भागियो भनौँ न।
ए, अनि अहिले कस्तो छ तपाईँहरूको रिलेसन र कतिको माया गर्नुहुन्छ उहाँले, तपाईँले कतिको माया गर्नुहुन्छ?
अब परिवार भइसकेपछि अहिले त अब यत्रो यत्रो छोराहरूको पनि बाउआमा भइसक्यो। अब त किनभने माया नगरेर पनि सुख भएन, माया गरेर नै त त्यत्रो त्यत्रो छोराहरू भयो।
हजुर। हजुर हजुर।
तर एउटा कुरा चाहिँ के चाहिँ हुँदो रहेछ भने जब छोराछोरी भइसकेपछि बुढाबुढीको माया पनि बाँडिन्छ एउटा।
बाँडिन्छ।
किन भन्दाखेरि यो मैले भोगेको कुरा हो।
हजुर।
जहिले तहिले बुढाबुढी मात्रै माया गरागर भएर बस्नु, अब छोराछोरी भइसकेपछि, छोराहरू भइसकेपछि अब त्यो त्यस्तो एउटा फुर्सद पनि नहुँदो रहेछ।
हजुर हजुर।
अब परिवार मतलब बुढाबुढीसँगै बस्ने मात्रै पनि त्यो समय नमिल्ने। अनि माया त अब के हुन्छ भने त्यो अलिकति पहिला दुईजना मात्रै थियो हुँदाखेरिको माया र अहिलेको मायामा अलिकति बाँडिन्छ, अनि त्यसैमा चाहिँ अलिकति फरक हुन्छ। तर पनि उसको ठाउँ, अब उसको ठाउँमा मैले अब सम्झेकै हुन्छु, अब छोराहरूको ठाउँमा छोराहरूलाई मैले सम्झेकै हुन्छु, तर माया चाहिँ पहिलाको भन्दा अहिले बाँडिन्छ।
जस्तो सम्झेकै हो। अब यति लामो समय साङ्गीतिक फिल्डमा बिताइसक्नु भएको छ होइन, अहिले अब यो साङ्गीतिक फिल्डमा लागेर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर,
मेरो क्षेत्र यही हो, म यसैमा बिताउँछु भन्ने नै सोच्नु भएको छ?
बाध्यता छ। यो एउटा महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो।
हजुर।
म एउटा अपाङ्गता हुनु, यदि म सायदै मेरो शारीरिक अवस्था साङ्ग हुन्थ्यो भने यो बाहेक अन्य पेसा पनि म गर्न सक्थेँ, तर अहिले त म गर्न सक्दिनँ।
हजुर हो।
बाध्यता छ, म अहिले सङ्गीतमा नै केही न केही घोप्टो नेप्टो चेप्टो जे भए तापनि मैले यसैमा रम्नुपर्छ भन्ने हिसाबले म स्ट्रगल गर्दैछु, सङ्घर्षरत छु। सन्तुष्टि त म छुइनँ, किनभने अहिले पनि यो सङ्गीत क्षेत्रकै उदाहरण हेर्ने हो भने पनि मभन्दा पछाडिका भाइ बहिनीहरूले कोही कहाँ पुगे होलान्, कोही कता पुगे, के भएका छन् होला, तर मेरो भनेर भनेको चाहिँ एउटा दुःख उस्तै नै छ।
हजुर।
अहिले पनि खासै मसँग त्यस्तो किसिमको एउटा चाहिँ भनौँ न ढुक्क भएर बस्ने खालको वातावरण मसँग छैन। यदि काम पाएँ त म बाँचेँ, काम पाउन सकिनँ त त्यस पछाडि फेरि उही समस्या हुने हो कि भनेर भन्ने डर त्रासमै म समस्यै त्यही।
समस्याहरू आउँछन् कि भन्ने डर। अहिले अब फ्यामिलीमा जस्तो तपाईँको श्रीमती के गर्नुहुन्छ, छोराहरू के गर्छन्, अहिले पढ्दैछन् होला सायद होइन?
अब छोराहरूको पढाइ नै छ अझैसम्म, किनभने मेरो चाहना हो छोरा, अब मैले त पढ्नु सकिनँ, छोराहरूलाई चाहिँ उचित शिक्षा दीक्षा दिनैपर्छ भनेर भन्ने नै मेरो चाहना छ।
हजुर।
अनि त्यसो भएकाले अब उनीहरूलाई मैले पढाइ नै राखेको छु। धेरैको भनाइ पनि यसमा अब त छोराहरूले गर्नुपर्छ भनेर भन्ने भनाइ पनि छ। तर छोराहरूको अब किनभने उचित शिक्षा, उच्च शिक्षा हासिल त पुरा गर्नै पर्यो, अनि त्यस पछाडि मात्रै उनीहरूले गर्ने कुराहरू त गर्लान्, गर्छन्।
हजुर।
अब तर अहिलेसम्म चाहिँ अब मैले नै जीवन यापन गर्नुपर्ने भएको छ।
ए
अनि एउटा कुरा, अर्को कुरा चाहिँ अब परिवार पनि अब बिचमा ऊ एक्सिडेन्ट पनि भयो। हाम्रो परिवार चाहिँ स्पष्ट नढाँटिकन भन्नुपर्दाखेरि ऊ साँच्चै नै गाडीको एक्सिडेन्टमा पनि पर्यो र पहिला विगत 5 वर्ष अगाडि चाहिँ हाम्रो के अरे पारिवारिक एक्सिडेन्ट पनि भएको हो।
ए हजुर।
बिचमा चाहिँ अलिकति मनमुटावको कारणले गर्दाखेरि ऊ आफ्नो बाटोमा लाग्यो, मैले चाहिँ म मेरो छोराहरूलाई लिएर म यहाँ बसिरहेँ। अनि त्यो बेलामा पनि फेरि पछिल्लो समयमा सम्झौता, जिन्दगी आखिरी सम्झौतै पनि रहेछ भन्ने हिसाबले पनि मैले सम्झौता गरेँ।
फेरि आउनुभयो, अहिले तपाईँहरूको रिलेसन एकदम राम्रो छ
हजुर हजुर, ठिकै छ। तर जब जब फेरि हाम्रो सम्झौता भयो, फेरि उसको चाहिँ एक्सिडेन्ट भएर अनि फेरि ढाडको प्रब्लम छ, अनि त्यो हजुर ढाडको समस्या छ।
अहिले?
लगभग 1-1.5 वर्ष त मैले सबै ठाउँमै 1.5 वर्ष स्याहारेँ।
के हुन्छ, उहाँको उपचार भइरहेछ या छैन अहिले, के छ?
होइन, उपचार त लगभग लगभग त्यो बेला त गरेको गरियो होइन, अब तर तैपनि अब पहिला जस्तो गर्न सक्दैन नि। अब उपचार भएर जे होस् डक्टरले त उसलाई अब हुने यति नै हो भनेर भने त भनिसकेकै हो। तर पनि त्यो अब त्यो एक्सिडेन्ट भएको चिज ढाडको प्रब्लम भएपछि त्यो चिसो भएपछि बल्झिने यस्तो भइरहँदो रहेछ।
ए हजुर हजुर।
अनि त्यही छ।
अब तपाईँले त अहिलेसम्म 1600 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ होइन?
हजुर,
धेरै लोकप्रिय गीतहरू, धेरै दर्शकले रुचाएका गीतहरू पनि गाउनुभएको छ। अब पछिल्लो चरण अहिले पछिल्लो चरणमा आएर गाउनुभएको तपाईँलाई धेरै मनपर्ने र दर्शकले पनि मन पराएको एउटा गीत गाइदिनुहोस् न।
अब धेरै मध्ये मन पराउनु भएको एउटा गीत चाहिँ भनौँ न पछिल्लो चरणमा नमुछे आमा पछाडि धेरैले मन पराउनु भयो, यो चमेलीको फुल झैँ मायाको फुल भन्ने, यो पनि है त।
त्यो सुनाइदिनुहोस् न ल।
चमेलीको फुल झैँ मायाको फुल झर्दैन फुलेर, नठान प्रिय म बाँच्छु कतै तिमीलाई भुलेर, हो तिमीलाई भुलेर।
वाउ, साँच्चीकै मिठो गीत सुनाउनु भयो।
हजुर
र अब हामी करिब अन्त्य अन्त्यतिर पनि आइसक्यौँ है।
हजुर
धेरै कुराहरू चाहिँ सेयर गरिदिनु भयो, तपाईँको जिन्दगीको भोगाइहरू सेयर गरिदिनु भयो।
हजुर।
अबको तपाईँको यसपछिका योजनाहरू के बनाउनु भएको छ, के के छन्?
अब गीत सङ्गीतमा नै हो मेरो चाहिँ हो, तर अब अहिले तत्काल चाहिँ एउटा राष्ट्रिय गीतको चाहिँ एउटा एल्बम सिडी बनाइराख्नु पर्यो कि भनेर भन्ने मेरो सोच चाहिँ छ।
हजुर
अब अहिले माया प्रीतिका गीतहरू धेरै गाइन्छ, जुन माया प्रीति भनेर भनेको आवश्यकताको कुरा पनि हो, तर माया प्रीति सँगसँगै साँच्चैकै एउटा राष्ट्रप्रतिको एउटा भावनाहरू, आफूले भोगेका साँच्चै अहिलेसम्म भोगेका दुःख सुखहरूलाई चाहिँ राष्ट्रिय भावनामा उत्पन्न गरेर चाहिँ एउटा राष्ट्रलाई केही एउटा दिने प्रयास गरौँ कि भनेर भन्ने चाहिँ मेरो सोच छ।
हजुर।
अब हेरौँ कतिसम्म सफल हुन्छ। अब जे होस् यदि सम्भव भयो भने 6वटा 7वटा 2टा 3टासम्म त मैले कम्पोजिसन पनि गरिसकेको छु। अब 6वटाको चाहिँ एउटा सिडी बनाइराख्नु पर्यो। अब मिडियाहरूमा चाहिँ अब दिइराखौँ, अब कति कसले कसरी बजाउनुहुन्छ, कसले कसरी लिनुहुन्छ, अब त्यो छ समस्यै छ हुन त। अब त्यो बनाउनलाई पनि तैपनि अब एउटा चाहिँ बनाइराख्नु पर्यो भनेर भन्ने चाहिँ मेरो सोच छ।
अब हामी अन्त्यमा जस्तो बिदा हुने बेलामा आम दर्शक महानुभावहरूलाई है तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर
जस्तो तपाईँले यो भोग्नु भएको कुराहरू त सेयर गर्नु नै भयो, अब अझ यो साङ्गीतिक फिल्डमा लाग्ने पछिल्ला जेनेरेसनका गायक गायिकाहरू र आम दर्शकहरूलाई तपाईँको प्रेरणादायी के विचारहरू राख्न चाहनुहुन्छ?
हजुर। विशेष गरेर आम दर्शक तथा श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेपाली गीत सङ्गीत क्षेत्र एकदमै फराकिलो क्षेत्र हो। गीत सङ्गीतलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, सही तरिकाले मूल्याङ्कन गरिदिनुहोस्, होइन कि आज जो बजारमा चलेको छन् त्यो चलेकोलाई पनि आफ्नो ठाउँमा राख्नुहोस्, ताकि सबैलाई एउटै क्याटेगोरीमा नराखिदिनुहोस्, होइन। सबको आफ्नो आफ्नो क्याटेगोरी छन्। अब आज बजारमा जे चल्यो, अब नचलेका गीतहरू पनि कति राम्रा राम्रा गीतहरू पनि हुन छन्, त्यसलाई पनि आफ्नो अब तपाईँहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस् र मिडियाहरूले पनि त्यस्तो त्यस्तो ठाउँ गीतहरूलाई पनि ठाउँ दिनुहोस् भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। गीत सङ्गीत भनेर भनेको सस्तो मनोरञ्जनको साधन मात्रै होइन, यो यसमा एउटा ठुलो इतिहास बोकेर आएको हुन्छ। हरेक हामी कलाकारहरूले हामीले आफ्नो जीवन नै यसमा समर्पण गरेका छौँ भने अब आउँदै गर्नुभएका नयाँ भाइ बहिनीहरूलाई पनि, साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने गीत सङ्गीत भनेर भन्ने चिज तपाईँ जसरी प्रयोग गर्नुहुन्छ त्यसरी नै हुन्छ। सही तरिकाले प्रयोग गर्नुभए सही नै हुन्छ, गलत तरिकाले प्रयोग गर्नुभए गलत नै हुन्छ। र यदि तपाईँमा सकारात्मक सोच छ र त्यो चिजलाई चाहिँ तपाईँले उजागर गर्नु चाहनुहुन्छ गीत सङ्गीतमा हो भने त्यसले अवश्य राम्रो ठाउँमा पुर्याउँछ। आज बजारमा जे चलेको छ त्यसको पछि मात्रै तपाईँ लाग्नुहुन्छ भनेदेखि अब बजारमा छिट्टो चलेर आजै चलेर भोलि नै सुक्नुको साटो निरन्तरता तपाईँ दिनुहोस् र आफ्नो क्षमतालाई चिन्नुहोस्। आफ्नो क्षमतालाई चिनेर चाहिँ मैले कस्तो खालको गीतहरू गाउँदा चाहिँ मलाई सुहाउँछ। स्वर सबैमा हुन्छ तर सबै नारायण गोपालै हुन सक्दैन। सबै अब आफ्नो किसिमले चाहिँ तपाईँले मैले कुन गीत गाउँदाखेरि चाहिँ ठिक हुन्छ, कस्तो टाइपको गीत गाउँदा ठिक हुन्छ, त्यो कुरा चाहिँ तपाईँले आफूले छुटाउनुहोस् भन्नु चाहन्छु। यसैमा छ सफलता छ।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि र रमाइलो कुराकानी भयो। तपाईँको यथार्थ जिन्दगीहरू आज पोख्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। अब यतिसम्म चाहिँ कुरा राख्ने मौका दिनुभएको छ र आउँदो दिनहरूमा पनि फेरि फेरि हामी जस्तो अलिकति जो सङ्गीत क्षेत्रमै निरन्तर रूपमा स्ट्रगल गरिराख्ने व्यक्तित्व, अझ शारीरिक अवस्थाले अलिकति साथ नदिएका व्यक्तित्वहरूलाई पनि तपाईँहरूले यसरी नै ठाउँ दिनुभयो भनेदेखि हामी पनि राष्ट्र, समाज, आफ्नो समुदाय सबैको लागि, सम्पूर्ण नेपाली जातिको लागि हामीले पनि केही न केही गर्ने मौका मिल्नेछ।
दर्शकवृन्द, आज हामीले लेजेन्ड सिङ्गर गायक कृष्णभक्त राईसँग उहाँको जिन्दगीको अन्तरङ्ग कुराकानी गऱ्यौँ र।